र दसैँको आज चाहिँ
गाडी घर दुई जतिमा कमाउने।
कति बजी आएको तिमीहरू?
हामी 4 बजी निस्क्यो घरबाट।
ए, ठिकै रहेछ, हामी 6 बजे मान्छे त यहाँ आइपुग्यो। नमस्ते है, नमस्ते। आरामै?
एकदम आराम छ।
पूजा गर्नुभयो?
पूजा गरिसक्यो।
हो र?
हजुर गर्नुभयो?
अँ, पूजा गरिसक्यो। ल, कस्तो भयो त पूजा?
एकदम। सबै सपनाहरू पुरा हुन्छ।
है, ढाका टोपी चट्ट लगाएछ, नेपाली बाबु बनेछ। कति महिना छुट्टी आउनुभयो र?
हजुर?
छुट्टी कति महिना आउनुभयो?
छुट्टी त मेरो त 3-4 महिना हो।
3-4 महिना? ए, ल, ल, काम राम्रो छ नि त है?
काम त एकदम राम्रो भन्दा।
ह्याप्पी दसैँ है। मसला, जिरा, धनियाँ, नुन, खुर्सानी, टिमुर सबैलाई हालेर, पिठो हालेर यसरी मुसिन्छ, टेस्टी आउँछ एकदम।
फेरि, फेरि हान्ने।
ला।
यता, यता। त्यो बाटोले त, बाटोले त।
हाम्रो अब अन्ध्रामा हाल्ने पिठोबाट बनेको कोली तयार भयो। अब यसलाई चाहिँ आन्द्रामा हाल्छु। अनि यसबाट चाहिँ घिउमा बनाउँछु।
ल, रेडी भयो।
ए,
टटो छ।
सासु बुहारी है।
बनाएर अनि पानीमा चाहिँ बोइल गरिन्छ कि यो चाहिँ। पानी तातो भएपछि पानी चाहिँ पानीमा चाहिँ बोइल गरिन्छ। अलिक ढिलो छ है। यो चाहिँ अब यो नाङ्गो भयो।
ओ कत्रो ठुलो भाइ यो त। ओहो।
वाउ, पाकिसकेको है।
यो चाहिँ अब बाँकी कालो बाँकी खुन रगतलाई चाहिँ पिठोमा मिसाएर अब यसलाई चाहिँ बोइल गरेर अनि त्यो पिठो मुसेर घाममा सुकाउने के, पछि पछि चाहिँ खोले खाँदा मिठो हुन्छ। त्यो त यहाँ त्यो बाँकी भएको चाहिँ यहाँ मुसेको, मुस्दै गरेको। अब यसलाई चाहिँ मजाले पकाउने फेरि पानीमा।
भाले मासु काट्दैछ, त्यो भाले मासुसँग खाने ढेँडो। ममले चाहिँ यहाँ ढेँडो पकाउँदै हो।
ढेँडो हो यो?
त्यहाँ बाजे बिहान पूजाको भाले मासु काट्दैछ नि, त्योसँग खाने। अब ढेँडो पाकिसक्यो, मासु भर्खर काट्दैछ।
यहाँ माथि हाम्रो भेडाको मासु पनि यस्तो मजाले सुकाएको छ अहिले। यता भर्खर हाम्रो भन्नै मान्नु त।
अहिले 15 जना छ प्रसाद पूजाको मासु प्रसाद खाने भनेर 15 जना पाहुनाहरू छ। पुग्छ पुग्दैन होला ढेँडो।
पुग्छ, मजाले पुग्छ।
हो।
हो।
कोही चामल खाने नि होला, चामल नि अब पकाउँदैछ।
बोइल गरिसकेँ दुईवटा भालेको मासु कहाँ भयो
है, दुईवटा कुखुरा फाले चाहिँ माथा नि 8 किलो।
अब हाम्रो बाजेले यहाँ पूजाबाट लिएर आएको कुखुरा काट्दै हुनुहुन्छ। काटेर भइसक्नु रहेछ। बाजे के गर्नुभएको?
हँ?
के गर्नुभएको?
दसैँको मासु काटेको नि। भाले खुट्टा टोक्ने चराप चरापै। यो दुईटा घरको भाले
यो
5000को सबभन्दा सस्तो चाहिँ यो।
सस्तो? यत्रो ठुलो थियो त एउटा त। ठुलो थियो त एउटा त।
त्यही त सस्तो भनेको नि त, ठुलो।
अब यो बेलुका पकाएर खाने हो रे।
ल जसले पकाएर खायो नि खायो, मेरो काम हो काटिदियो। तिमीहरू आया, उफ, अब उठ्नै सकिनँ यहाँ चाहिँ, मलाई चिया पकाइदियो छिटो ल।
लो लो।
दुईवटा भालेको मासु एक बाटो भएको है। Hello everyone, good morning from Gorkha Barpak. आज अष्टमी नवमीको मौसम हो यो चाहिँ। हिजो रातभरि पानी परेको, आज चाहिँ मौसम चाहिँ एकदम राम्रो गरेछ। यो चाहिँ हाम्रो घर हो। यता चाहिँ बौद्ध हिमाल यस्तो राम्रो छ आज चाहिँ बौद्ध हिमाल। दसैँमा आज चाहिँ एकदम मौसम राम्रो गर्ला जस्तो लागिरहेछ है।